जबसम्म पार्टीलाई रोज्नुहुन्छ र दलका झन्डा बोक्नुहुन्छ र यी नेतालाई नेता मान्नुहुन्छ त्यहाँसम्म तपाईँले यो यस्तै बेहोर्नुपर्छ। सी जिनपिङ भारतको भ्रमणमा हुँदा 2 घन्टा कति 4 घन्टा यहाँ अडिएर जानुभयो। त्यो बेलामा एयरपोर्टमा गएर उहाँले फर्केर के भन्नुभयो, यहाँबाट चिनका विरुद्धमा केही हुन खोज्यो, कसैले केही गर्न खोज्यो भने त्यसको हड्डी चुर हुन्छ, खरानी बनाउँछौँ भन्नुभयो।
हड्डी चुर चुर
सी जिनपिङले भने त्यो कसलाई धम्क्याएको? केपी ओलीलाई, तपाईँ हामी जस्ता, प्रचण्ड जस्ता देउवालाई धम्क्याएको होला त सी जिनपिङले? त्यो त अमेरिकालाई भने हो नि, यहाँ आएर मेरा देशका विरुद्ध नखेल भने हो
केही दिन अगाडि बीआरआई सम्झौता भयो। आज अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लु यति बेला नेपालमा छन्।
नेपालमा।
यो प्रकरणलाई कसरी हेर्ने? केही दिन अगाडि बीआरआई सम्झौता हुनु, अमेरिकी सहायक विदेश मन्त्री नेपालमा हुनु, बीआरआई र एमसिसीलाई जोडेर एकदम अब यहाँ क्ल्यास हुनेवाला छ है, द्वन्द्व हुनेवाला छ भनिरहेका छन्। के भन्नुहुन्छ यो विषयमा?
सङ्घीयताको लागि त्यो अरबौँ रुपियाँ विदेशीसँग ऋण ल्याएर चलाउनु पर्ने, सङ्घीयता यिनका नेता कार्यकर्ताहरूलाई त्यो भरण पोषण गर्नुपर्ने, अनि विकास गर्नलाई चाहिँ ऋण ल्याउनु पर्ने। के को लागि ऋण ल्याउनु पर्ने? विदेशीको ऋण बिना हामी चल्न सक्दैनौँ, विदेशीका बुद्धि बिना हामी बाँच्न सक्दैनौँ, विदेशीका चाहिँ विचार बिना हामी विधि र व्यवस्था चलाउन सक्दैनौँ। व्यक्तिलाई लाग्ने ऋणमा जुन खालको त्यो तनाव लिनुपर्छ व्यक्तिले, त्यो राज्यलाई लाग्ने ऋणमा पनि त्यत्तिकै तनाव हुन्छ दुनियाँलाई। राष्ट्र कोल्याप्स हुन सक्छ, राष्ट्र नै अरूको अधीनमा जान सक्छ। अरूसँग ऋण मागेर अरूका बुद्धिमा देश चलाउने, अरूका विचारमा राजनीति गर्ने,
होइन, विचार आफ्नै, बुद्धि आफ्नै, नेता आफ्नै, नेतृत्व आफ्नै
धन आफ्नै चाहियो नि।
छैन नि त, गरिब छौँ हामी त।
धन होइन, धन छैन भने जनतासँग भन्नु पऱ्यो नि त, होइन? यिनीहरूलाई ठुला ठालु बनाउने, प्रधानमन्त्री मन्त्री के के बनाउने, यिनीहरूले गरेका तमाम अपराध र खतबात पनि माफी दिनका निमित्त महत्त्वपूर्ण भूमिका खेल्ने भारतले अनि बीआरआईमा सहमति जनाएर आएपछि यिनीहरूलाई टिक्न दिन्छ? यिनीहरूलाई सजिलै शासनमा बसिराख अनि म चाहिँ गालामा हात लगाएर बस्छु भन्छ मोदीले। राज संस्थामा हामी फर्किन सक्यौँ भने देश रहन सक्छ र अन्त्यहीन चाहिँ देश गृह युद्धमा नजान पनि सक्छ, अन्यथा चाहिँ देश युद्धको दलदलमा फस्छ। त्यसपछि यहाँ सक्ने चाहिँ निस्किहाल्छन्, नसक्ने तपाईँ हामीले यहीँभित्र त्यो बालुवामाथि, तातो बालुवामाथिको त्यो माछा जस्तो छटपटिँदै मर्नुपर्ने हुन्छ। देशको गृहमन्त्री उप प्रधानमन्त्री भइसकेका मान्छेलाई त यो दलका नेताहरूको यो पथभ्रष्ट शासनले राज्यका संयन्त्रहरूलाई यसरी दुरुपयोग गरेर यस्तो डरलाग्दो ढङ्गले कारवाही गर्ने नाममा, अनुसन्धान गर्ने नाममा अहिले उनी अपराधी करार भइसकेका छैनन् नि, अनुसन्धानको क्रममा हो नि।
अनुसन्धानको क्रममा छन्,
रविलाई काठमाडौँमा राखेर कहाँ कहाँ कुन कुन सहकारीमा कुन कुन जिल्लामा चाहिँ जनताको पैसा त्यो कसरी अपचलन भयो त्यसको प्रमाण जुटाउने क्षमता राख्दैन राज्यले, किन डुलाउनु पर्यो? पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रधानमन्त्री हुनुहुन्थ्यो, संसदमा उभिएर रविको बारेमा मैले सबै निकायहरूलाई बुझेँ, केही पनि गल्ती छैन भन्ने मैले चाहिँ सुझाव पाएँ, त्यो सल्लाह पाएँ, उनी क्लिन छन्।
रोस्टममा उभिएर भने
संसद भवनमै उभिएर पुष्पकमल दाहालले भन्नुभयो नि त, संसदीय समितिमा गएर बयान दिने रविको बारेमा, रविलाई चोख्याउने भनौँ न, अथवा रवि निर्दोष छन् भन्ने पुलिसको आइजिपी त अहिले पनि हुनै छ नि त, उनलाई उनको पाता कस्नुपर्छ कि पर्दैन?
हो नि, बसन्त कुँवर
आज त्यही प्रहरी प्रशासनले उसलाई अनुसन्धानको नाममा उसलाई चाहिँ रातारात डुलाउनु पर्ने हो, घुमाउनु पर्ने हो भने हिजो त्यो किन भने? त्यो प्रहरीको आइजिपी कटघरामा जानुपर्छ कि पर्दैन? त राज्य यति कमजोर ढङ्गले प्रस्तुत भयो रवि लामिछानेको बारेमा, यो कल्पना पनि गर्न सकिँदैन। तीनजना पात्रको नाम अहिलेको प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री प्रचण्ड र अहिलेको पुलिसको नेतृत्व कि आइजिपी कुँवर, यी तीनजना होइनन् रविको बारेमा स्पष्टीकरण दिने? रवि निर्दोष छन् भन्ने यिनीहरू होइनन्। यिनीहरूलाई समातेर कटघरामा राख्नु पर्दैन। रविलाई दमन गर्लान् केही फरक पर्दैन, त्यो बालेनलाई दमन गर्लान् केही फरक पर्दैन, होइन? यिनीहरूको विवेकले काम गरेको हो भने त्यो बुझ्नुपर्छ क्या। बालेनको अनुहार हेरेर तर्सिने, रविको अनुहार हेरेर तर्सिने होइन कि जनमत हेरेर तर्सिने। लोकतन्त्रवादी हुन् भने चाहिँ त्यो हुन्थ्यो। यिनीहरू त भ्रष्ट हुन् नि, यिनीहरूसँग त्यो लोकतन्त्रको आवरण मात्रै हो। यिनीहरू जति तानाशाह त कोही पनि छैन। अनि यिनीहरूको विरुद्धमा अहिले मैले पनि भोलि मलाई समातेर हाल्नु बेर छैन। मैले चुनौती दिएँ नि मलाई समा भनेर। त्यो मैले किन भने भने मैले एकजना मान्छे ठगेको छैन, मेरा कारणले एकजना मान्छे मरेको छैन, मैले यो देशको नागरिकता त्यागेर फेरि फर्किया पनि होइन, मैले त्यो पासपोर्ट देशकै पासपोर्ट त लिएको छैन, विधि अमेरिकाको पासपोर्ट या कुनै देशको पासपोर्टको मलाई के मतलब भयो र? अनि हिजो केपी ओली अहिलेको प्रधानमन्त्रीजीलाई गृहमन्त्री बनाउनका निमित्त मैले सल्लाह दिया हो र?
रवि लामिछानेलाई गृहमन्त्री बनाउनु मैले भने हो, तपाईँले भने हो। राज्य व्यवस्था कुनै प्रधानमन्त्रीले घुमाउने होइन, कुनै मन्त्रीले घुमाउँदैन, त्यो सिस्टममा घुम्छ, संविधान अनुसार घुम्छ। त्यो कुनै दलको चाहिँ लकिरमा बाँधिएर, कुनै दलको भक्त भएर, कुनै नेताको भक्त भएर प्रहरी सङ्गठन चलाउने हो। त्यो प्रहरी सङ्गठन भनेको कुनै पार्टीको त्यो भातृ सङ्गठन जस्तो हो कि नेपाली जनताको सङ्गठन हो? त्यो त्यसले संविधान कानुनलाई हेरेर काम कुरा गर्नुपर्ने कि चाहिँ नेताका निर्देशनमा काम गर्नुपर्ने? जो जहाँसुकै जुनसुकै ठाउँमा बसेको भए पनि यिनीहरू अपराधी हुन्। यिनीहरूले मातृभूमिप्रति बलात्कार गरेका छन्, नेपाली निमुखा जनताको शोषण गरेका छन् र रगत पिएका छन्। यिनीहरूलाई दण्ड दिने तागत चाहिन्छ। यिनीहरू यति बेइमान छन्, हेर्नुहोस्, यिनीहरूले गरेको राष्ट्रघात, जनघात सामान्य छैन। बहालवाला राज्यका सुरक्षा अङ्गका चाहिँ प्रमुखहरू र यहाँ अदालतका न्यायाधीशहरूलाई बाँधेर कोर्रा हान्ने शासन चाहिन्छ यहाँ, त्यस्तो शासक चाहिन्छ। एक हप्ता अगाडि म किन्न जाँदाखेरि 100 रुपियाँमा आउने त्यो आधा लिटर तेल अहिले 140 रुपियाँ छ। केपी ओलीलाई थाहा छ यो कुरा? यो महँगी उसले बेहोर्नुपर्छ, यो आइजिपीलाई त्यो बेहोर्नुपर्छ, त्यो सेनापतिलाई बेहोर्नुपर्छ, ती घुस खाने न्यायाधीशहरूलाई बेहोर्नुपर्छ, आम जनताले बेहोर्नु परेको छैन। त्यो कस्तो शासन चलाएको?
दर्शकवृन्द नमस्कार। पछिल्लो समय विकसित समसामयिक राजनैतिक घटनाक्रमहरूमाथि केन्द्रित रहेर कुराकानी गर्नको निमित्त उपस्थित भएका छौँ। स्क्रिनमा देखिरहनु भएको छ तपाईँहरूकै सर्वप्रिय व्यक्तित्व, देशभक्त व्यक्तित्व, वरिष्ठ पत्रकार अनिल योगी सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्ते।
केही दिन अगाडि प्रधानमन्त्री केपी शर्मा ओली 87 जनाको एउटा जम्बो टोली लिएर चीन भ्रमणमा गए। उहाँ गएर बीआरआई सम्झौता गरे। उनले चाहिँ भनिरहेछन् र परराष्ट्र मन्त्री आर्जु राणाले पनि भनिराख्नु भएको छ कि यो ऋण सम्झौता होइन, यो अनुदान सम्झौता मात्रै हो। तर यहाँ धेरैले आशंका चाहिँ के गरेका छन् भने बीआरआई सम्झौता भयो, अब नेपालको लागि यो एउटा घाँडो साबित हुन्छ। जसरी पाकिस्तानमा, श्रीलङ्कामा जुन अवस्था भयो, नेपाल पनि त्यो अवस्थामा पुग्न सक्छ भनिरहेछन्। केही दिन अगाडि बीआरआई सम्झौता भयो, आज अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लु यति बेला नेपालमा छन्।
नेपालमा
यो प्रकरणलाई कसरी हेर्ने? केही दिन अगाडि बीआरआई सम्झौता हुनु, अमेरिकी सहायक विदेश मन्त्री नेपालमा हुनु, बीआरआई र एमसिसीलाई जोडेर एकदम अब यहाँ क्ल्यास हुनेवाला छ है, द्वन्द्व हुनेवाला छ भनिरहेछन्, के भन्नुहुन्छ यो विषयमा?
त्यो त स्वाभाविक छ नि। जब चाहिँ बीआरआईको कुरा आयो त्यसपछि एमसिसी अरू द्रुत गतिले अगाडि बढाइयो होइन। एमसिसीका विरुद्धमा त्यत्रो जनमत हुँदाहुँदै थालुहरूले, पार्टीका नेताहरूले व्याख्यात्मक टिप्पणी भनेर पास गरे होइन। त जसको बुद्धि हुँदैन, जो विदेशीको चाहिँ दलाल हुन्छ यो वा त्यो, त्यसले विदेशीको कुरा सुन्नै पर्ने हुन्छ, नसुने उसको कल्याण हुँदैन। तपाईँलाई थाहा छ सी जिनपिङ भारतको भ्रमणमा हुँदा 2 घन्टा कति 4 घन्टा यहाँ अडिएर जानुभयो। त्यो बेलामा एयरपोर्टमा गएर उहाँले फर्केर के भन्नुभयो, यहाँबाट चिनका विरुद्धमा केही हुन खोज्यो, कसैले केही गर्न खोज्यो भने त्यसको हड्डी चुर हुन्छ, खरानी बनाउँछौँ भन्नुभयो सी जिनपिङले भने।
हड्डी चुर चुर
त्यो एमसिसीको बहस हुँदै ताकाको कुरा थियो। त्यो कसलाई धम्क्याएको? केपी ओलीलाई, तपाईँ हामी जस्ता, प्रचण्ड जस्ता देउवालाई धम्क्याएको होला त सी जिनपिङले? त्यो त अमेरिकालाई भने हो नि, यहाँ आएर मेरा देशका विरुद्ध नखेल भने हो। त एमसिसी पास नगर भनेर चिनले कम्ता लबिङ गर्यो नि, तर उसले सकेन। र त्यो बीआरआईका विरुद्धमा चाहिँ काम गर भनेर करोडौँ कति 33 करोड कि कति अमेरिकी डलर कति पैसा त्यो एमसिसीको पक्षमा र बीआरआईको विपक्षमा विरोध गर भनेर दिएको छ।
बीआरआईको विरोध गर भनेर,
मलाई त कतिले पैसा दिन खोजेको थिए,
ए बीआरआईको विरोध गर भनेर।
विरोध गर्नका निमित्त त्यो पैसा खाने तत्त्वहरूले मलाई पनि भनेको थिए। हामी त त्यो अपराध गर्न सक्दैनौँ होइन।
तपाईँको नजरमा चाहिँ के हो, एमसिसी र बीआरआई छन् नि, धेरैले चाहिँ धेरैको भनाइ चाहिँ के पनि छ भने हामी जस्तो विकासशील मुलुक जो विकासको पहिलो चरणमा छ, विकास हुने क्रममा छ, यस्तो मुलुकले चाहिँ आफूभन्दा शक्तिशाली देशहरूबाट अनुदान आउँछ कि सहुलियतपूर्ण ऋण आउँछ कि जसरी हुन्छ देश विकासको लागि, चाहे अमेरिका होस्, चाहे भारत होस्, चाहे चीन होस्, जुनसुकै मुलुकबाट भए पनि ल्याउनुपर्छ भनिरहेछन्। कतिपय चाहिँ होइन, माग्ने होइन, अब अरूको देशबाट ल्याएर भिख मागेर अथवा ऋण ल्याएर ऋणको पासोमा देश पर्न सक्छ, दुईटा देशहरूको यहाँ आएर द्वन्द्व हुन सक्छ, दुईटा परियोजनाहरू, दुईटा देशका ठुल्ठुला परियोजनाहरू लागू गर्दा भन्ने किसिमको पनि भइरहेछ। तपाईँको धारणा चाहिँ के हो?
होइन, सकभर त यो थाङ्ने कुरा हो। यो अरूसँग ऋण मागेर अरूका बुद्धिमा देश चलाउने, अरूका विचारमा राजनीति गर्ने,
होइन, विचार आफ्नै, बुद्धि आफ्नै, नेता आफ्नै, नेतृत्व आफ्नै
धन आफ्नै चाहियो नि।
छैन नि त, गरिब छौँ हामी त।
धन होइन, धन छैन भने जनतासँग भन्नु पऱ्यो नि त। जनतासँग छ नि धन, किन यहाँ व्यक्ति धनी छन्, राज्य गरिब छ।
जनतासँग छ त धन।
यी पार्टीका नेताहरू धनी छन्, यिनले कहाँ कहाँ पैसा लुकाएका छन् भन्छन् नि। यिनलाई लुकाउने पैसा रहेछ, अनि देश विकास गर्ने पैसा ऋण गर्नुपर्ने, अनि चाहिँदा नचाहिँदा राज्यका संयन्त्रहरू सङ्घीयताको लागि त्यो अरबौँ रुपियाँ विदेशीसँग ऋण ल्याएर चलाउनु पर्ने, सङ्घीयता यिनका नेता कार्यकर्ताहरूलाई त्यो भरण पोषण गर्नुपर्ने, अनि विकास गर्नलाई चाहिँ ऋण ल्याउनु पर्ने। के को लागि ऋण ल्याउनु पर्ने?
होइन, यो हजार लाख करोडको कुरा होइन नि, यहाँ त अरबौँ खरबौँको कुरा छ।
अरबौँ। त्यही त मैले भने नि, त्यो मैले भने नि, यो थाङ्ने बुद्धि भएका मानिसहरूको कुरा हो यो। ऋण लिएर विदेशीको ऋण बिना हामी चल्न सक्दैनौँ, विदेशीका बुद्धि बिना हामी बाँच्न सक्दैनौँ, विदेशीका चाहिँ विचार बिना हामी विधि र व्यवस्था चलाउन सक्दैनौँ। अब यो वाला कुरा चाहिँ त्यो त्यति बिकाउ कुरा होइन, त्यति आम नेपालीहरूले सुन्दाखेरि त्यो आनन्द आउने खालको कुरा होइन यो। व्यक्तिगत रूपमा तपाईँलाई उदाहरणको लागि तपाईँलाई कसैको ऋण लाग्यो, तपाईँलाई साहुले कस्यो है, अथवा मलाई कसैले कस्यो भने तपाईँलाई कति टेन्सन हुन्छ, त्यो कति तनाव हुन्छ।
होइन
भोलि राष्ट्रको नाममा प्रत्येक नेपाली जनताका नाममा 1 लाखभन्दा बढी ऋण अब पुग्न लाग्यो होइन। ल भोलि विदेशी त्यो दाताहरूले चाहिँ ल हाम्रो ऋण फिर्ता दे भनेर समय तोक्यो, नदिए बापत अरू केही कुराहरू गर्ने भयो भने के गर्नुहुन्छ तपाईँ? त्यो कुरा कसैले ख्याल गरेको छ? त्यो व्यक्तिलाई लाग्ने ऋणमा जुन खालको त्यो तनाव लिनुपर्छ व्यक्तिले, त्यो राज्यलाई लाग्ने ऋणमा पनि त्यत्तिकै तनाव हुन्छ दुनियाँलाई। राष्ट्र कोल्याप्स हुन सक्छ, राष्ट्र नै अरूको अधीनमा जान सक्छ। अनि त्यो स्थिति ल्याउने को हुन् त भन्दा यिनीहरू नै हुन्। यिनीहरूले त त्यो विदेशीको ऋण ल्याउँदै व्यवस्था चलाइरहेछ। अब सेना प्रहरीले पनि त
होइन, तर हिजो राज संस्था हुँदा पनि ऋण चाहिँ थियो है, कम थियो होला भलै।
ऋण उसले ल्याएको ऋणले काम गरेको थियो, उसले ल्याएर यो चाहिँदो नचाहिँदो यसरी यो के अरे नेता कार्यकर्ताहरूलाई भरण पोषण गर्ने काम गरेको थिएन। यति ठुलो भ्रष्टाचार
आज चाहिँ ऋण मागेर चालु खर्च चाहिँ धान्नुपर्ने अवस्था छ, कर्मचारीलाई तलब दिनुपर्ने अवस्था छ, त्यो चाहिँ मान्नुपर्छ। हो।
भ्रष्टाचार कम थियो, थिँदै थिएन होइन, पञ्चायतमा भ्रष्टाचार कम थियो, राज्यको ढुकुटी सदुपयोग गर्थ्यो उनीहरूले होइन। त यिनीहरूले त दुरुपयोग गर्यो। राज्यको ढुकुटी त अहिले यिनको त्यो बाउको बिर्ता जस्तो छ नि, यिनले जे मन लाग्यो त्यही होइन, यो पार्टी त्यो पार्टी भन्यो मिलेर खायो होइन, तलाब भन्यो यता भन्यो उता भन्यो के भन्यो के भन्यो खायो। त्यसो भए हुनाले राज्यको सम्पत्ति जहाँ दुरुपयोग गर्ने शासक हुन्छ त्यहाँ भ्रष्टाचार बढ्छ, त्यहाँ सुशासन हुँदैन, त्यहाँ अन्याय हुन्छ, त्यहाँ अत्याचार हुन्छ, त्यहीँ विदेशीहरूको चलखेल र विदेशीहरूको दबाब बढ्छ। आज यो स्थिति सिर्जना हुनुका पछाडि यो विधि व्यवस्था र यी पार्टीका नेताहरू जिम्मेवार छन्। त्यसो भएको हुनाले हामीले मुलुकलाई मुलुक जस्तो बनाउने हो भने, मैले अघि पनि भने तपाईँको राज्यको जिम्मेवार अपरिवर्तनीय संस्थाहरू व्यवस्थाहरू आउने जाने हुन्छ, दलका नेताहरू पनि आउँछन् जान्छन्, 17 साल 7 सालमा आए 17 सालमा गए होइन, 62 63मा पनि राजाले चाहिँ कतै यिनीहरूलाई थन्काइदिन खोजेको थियो, अलिकति गतिलो काम गरेर यिनीहरूलाई थन्काएको भए थन्काइ हुन्थ्यो होइन। त्यसो गरी प्रजातन्त्र सर्जातन्त्र भन्ने कुरा यो हावादारी कुरा हो, यो फटाहरूको व्यवस्था हो भन्ने कुरा लगभग प्रष्ट छ। अमेरिकामा देख्यौँ नि हामीले प्रजातन्त्रै छ त त्यहाँ होइन। त्यसो भएर भुटानको राजा हिजो कहिले आएर फर्किए, भुटान बलियो भएको छ
भुटानमा पनि भारतको अधीनस्थ छ, परराष्ट्र लगायतका सुरक्षा लगायतका जिम्मा त भारतले दिएछ, त्यसकारण राज संस्था टिकिरहेछ।
त केही अब त्यो हामीले किन गर्यो होइन, हामीले त्यो भुटानको जस्तो किन हुनु पऱ्यो? हामीले आफ्ना बुद्धिले मुलुकलाई बलियो बनाउनु पऱ्यो। हामीले केही अरू अधीनस्थ हुनै पर्दैन, सो अधीनस्थ हुनु पऱ्यो, अरू अधीनस्थ हुन जरुरी छैन।
होइन, त्यसो भने अब ठ्याक्कै हामी अन्तिममा छौँ। यो बिआरआई र एमसिसी छन्, यति बेला डोनाल्ड लु नेपालमा छन्, यसको यो किन आए यति नै ठ्याक्कै यति बेला तपाईँले कस्तो के विश्लेषण गरिराख्नु भएको छ, कुन रूपमा हेरिराख्नु भएको छ, नेपालको अवस्था कस्तो, कसरी जाला अगाडि बढ्ला, बिआरआई र एमसिसी कसरी परियोजनाहरू अगाडि बढाउन सक्छन् सक्दैनन्, नेपालको अवस्था के होला?
अनि त्यो त प्रश्न भइसक्यो, त्यो त मुठभेडमा जान्छौँ हामी भने नि। यो हिन्दुस्तानीहरूबाट बाहिर जानै सक्दैनन् यिनीहरू। अहिले त अमेरिकनहरू पश्चिमाहरूको चङ्गुलमा पनि पार्टीहरू फँसिसके, यिनीहरू खाएका छन् नि त, यिनीहरूले अर्काको मानु खाएपछि अनि यस्तै हुन्छ। अब चिनिया भ्रमणमा गएका प्रधानमन्त्रीले घुमाउरो पाराले बिआरआईमा सहमति जनाएर आए होइन, र के गरे भनेर सोध्न आएको होला डोनाल्ड लु होइन।
सोध्लान् उनले। अब उनीहरूको पनि खाएका छन् यिनीहरूले, होइन? यता अमेरिकनको पनि खाएका छन् एमसिसी माध्यम, अनि यता बिआरआई माध्यम पनि खाने दाउ होला। त्यसो भए हुनाले यो अन्तर्राष्ट्रिय शक्ति राष्ट्रहरूको क्रीडास्थल बनाउने काममा पार्टीका नेताहरूले महत्त्वपूर्ण भूमिका खेलिरहेछन्।
होइन, यो तपाईँ हामीले अलिकति बढी अलि एक्ज्यागरेट गरे जस्तो विषयलाई त्यस्तो लाग्दैन, किनकि बिआरआई भनेको आज विश्वको 150वटा देशभन्दा बढी देशमा लागू भइराखेको छ। विश्वमा कति छन्? संयुक्त राष्ट्रसङ्घले मान्यता दिएको 190-92वटा देश छन्। 150वटा देशमा बिआरआई लागू भइरहेछ। एमसिसी पनि त्यसै गरी धेरै देशमा लागू भइरहेछ। यो संसारमा यत्रा देशहरूमा लागू भइराखेका छन्, ठिक छ, भलै त्यहाँ नेताहरूको कमजोरीको कारण, व्यवस्था केही कमजोरीको कारण राम्रो हुन सक्या होला नसक्या होला, आफ्नो ठाउँमा छ। नेपालमा पनि त्यही किसिमले अगाडि बढ्दै जाँदा भोलि राम्रो पनि त हुनसक्छ, नेताहरू बदलिन सक्छ, व्यवस्था बदलिन सक्छ, अनेक कुरा हुनसक्छ नि त। तपाईँ हामीले चाहिँ खालि नेगेटिभ, खालि नकारात्मक, होइन यो पनि हुँदैन त्यो पनि हुँदैन, जे भए पनि हुँदैन, अलि नकारात्मकता फैला जस्तो।
सकारात्मक काम भए हल्ला किन गर्नु पर्यो? काम गरे भइहाल्यो नि। तपाईँ लोकतन्त्रको बकवास गर्ने अनि जनतासँग कुनै पनि कुराको चाहिँ समन्वय नगरिकन चाहिँदो नचाहिँदो ऋण लिने, चाहिँदो नचाहिँदो सम्झौता गर्ने, त्यसको तात्कालीन र दीर्घकालीन राष्ट्र र दुनियाँलाई के असर पर्छ भन्ने कुरा थाहा नपाउने, अनि त्यसको बारेमा अनुसन्धान नगर्ने, छलफल नचलाउने, विचार गर्नु पर्यो भनेको मैले। अब यो बिआरआई नमान्ने को तपाईँले 50-60वटा राष्ट्रले माने हो, अनि भारतले मानेको छ। यहाँ यिनीहरूलाई ल्याएर सत्तामा राख्ने काम चाहिँ भारतले गर्ने होइन, यिनीहरूलाई ठुला ठालु बनाउने, प्रधानमन्त्री मन्त्री के के बनाउने, यिनीहरूले गरेका तमाम अपराध र खतबात पनि माफी दिनका निमित्त महत्त्वपूर्ण भूमिका खेल्ने भारतले अनि बिआरआईमा सहमति जनाएर आएपछि यिनीहरूलाई टिक्न दिन्छ? यिनीहरूलाई सजिलै शासनमा बसिराख अनि म चाहिँ गालामा हात लगाएर बस्छु भन्छ मोदीले, भारतीय प्रधानमन्त्रीले त्यसो भन्छन्, रहले त्यो गर्छ, गर्न दिन्छ?
भनेपछि हाम्रो देश चाहिँ सधैँ यही अस्थिरतामै सरकार फेरबदल भएको छ।
तपाईँ जबसम्म पार्टीलाई रोज्नुहुन्छ र दलका झन्डा बोक्नुहुन्छ र यी नेतालाई नेता मान्नुहुन्छ त्यहाँसम्म तपाईँले यो यस्तै बेहोर्नुपर्छ।
होइन, विकल्प चाहिँ के त क्या? विकल्प चाहिँ के? राज संस्था पनि हेरेकै हो हिजो, राणा शासन पनि हेरेकै हो, पञ्चायत पनि हेरेकै हो। अब भोग्न बाँकी, गर्न बाँकी के छ? संसारको सबभन्दा उन्नत व्यवस्था भनेको यही व्यवस्थालाई मान्छन्।
होइन, उन्नत होइन, व्यवस्था मध्येको असल भन्छन् होइन।
हो असल, ल तपाईँले पनि स्वीकार्नुभयो व्यवस्था मध्येको असल व्यवस्था
त त्यसो त्यो नेतृत्व चाहिन्छ क्या त्यसको, असल त भ्रष्ट नेता भयो नि त।
हो। ल नेतृत्वमा त तपाईँ जान सक्नुहुन्छ त, यो व्यवस्थाले त त्यत्रो दिएछ त।
होइन होइन, यो यस्तो यो यसका पछाडि विदेशी छन्। जहाँ अनुशासित ल कानुन यिनले बनाएको संविधान विधि विधान जो छ नि त्यो अनुसार यिनीहरू चलेको भए जो पनि जान सक्थ्यो। यिनीहरू संविधान बदलेर होइन, कानुन बदलेर यिनीहरू एकले अर्काको पार्टी फुटाइदिन्छ है, अध्यादेश ल्याएर के के गर्छ गर्छ नि। त्यो भएर यो त भ्रष्टहरूको व्यवस्था हो। तपाईँले हामीले भने जस्तो लोकतन्त्र होइन नि त यो त। त्यो विकल्पको तपाईँले कुरा गर्नुभयो, विकल्प हेर्नुहोस्, मैले सधैँ भन्दै आएको कुरा के हो भने राजाहरूले कहीँ न कहीँ केही न केही कमी कमजोरी गरेका थियो होलान्, हुनसक्छ, तर राज संस्था चाहिँ यो देशको इतिहास हो, त्यो कसैले पनि मेट्न सक्दैन। यो कुनै दलले, काङ्ग्रेसले, एमाले, माओवादीले एकीकरण गरेका देश होइन, मर्दैन है, त्यो रहन्छ।
इतिहास भनेको कहिले पनि मेटिन्न, त्यो इतिहासको ठाउँमा रहन्छ।
अब राजाको सवाल जुन छ, राजा मात्रै भइदिएको भए अहिले राष्ट्र प्रमुखको रूपमा राजा भइदिएको भए यति ठुलो अन्याय अत्याचार हुँदैन थियो र नेपाली जनताले यति ठुलो थिचोमिचो बेहोर्नु पनि पर्दैन थियो। त्यो त हामीले पञ्चायतमा पनि देख्यौँ नि, होइन? त्यसो भएको हुनाले राज संस्थामा फर्किने हो भने जनताले खोजेको कुरा के हो त्यो राजासँगै माग्न सकिन्छ। के के चाहिएको हामीलाई नेपालीलाई? त्यो विदेशी दूतावास धाएर विदेशीहरूसँग चोचो मिलाएर व्यवस्था चलाउने, दल चलाउनेहरूभन्दा, राजनीति गर्नेहरूभन्दा विदेशीहरूसँग इज्जतपूर्वक आफ्नो राष्ट्रको कुरा राख्न सक्ने र दुनियाँका कुरा पनि सुन्ने, मैले अघि भने नि सजिलै गद्दी छोडेको राजा हो नि। त्यसो भएको हुनाले राज संस्थामा हामी फर्किन सक्यौँ भने देश रहन सक्छ र अन्त्यहीन चाहिँ देश गृहयुद्धमा नजान पनि सक्छ, अन्यथा चाहिँ देश युद्धको दलदलमा फस्छ। त्यसपछि यहाँ सक्ने चाहिँ निस्किहाल्छन्, नसक्ने तपाईँ हामीले यहीँभित्र त्यो बालुवामाथि, तातो बालुवामाथिको त्यो माछा जस्तो छटपटिँदै मर्नुपर्ने हुन्छ। जसरी अफगानिस्तानीहरू छटपटिए, जसरी युक्रेनीहरू अहिले छटपटिँदैछन् होइन, जसरी सिरियाको जनता छटपटिँदैछ, इराकको जनता छटपटिँदैछ, नेपालीहरूको पनि हालत त्यही हुन्छ। राज संस्थामा नफर्किने हो र यिनीहरूमाथि निषेध नगर्ने हो भने।
त्यो प्रष्ट हामीले बुझ्नुपर्छ। यिनीहरूमाथि निषेध गर्नु भनेको प्रजातन्त्रलाई अस्वीकार गर्नु भन्ने अर्थमा बुझ्नु हुँदैन। बडा मजाको प्रजातन्त्र हुन्छ त्यो, जनताको कुरा सुनवाई हुन्छ, तर विदेशीका दलालहरूले खेल्न पाउँदैन। को स्वदेशी हो को विदेशी हो भन्ने कुरा पहिचान हुन्छ। यहाँभित्र को आएर बसेको छ र कहाँ सुतेको छ, त्यो के काम गर्न आएको हो, त्यो पासपोर्ट सहित आएको छ कि बिना पासपोर्ट आएको छ, त्यो के छ, त्यसको सबै त्यो राज्यले डे टु डे घन्टा घन्टामा अपडेट गर्ने खालको सिस्टमको विकास हुन्छ। राज्य राज्य जस्तो हुन्छ क्या, राज्यका संयन्त्रहरू आफ्नो राष्ट्र र जनताप्रति उत्तरदायी हुन्छन्। त्यसपछि मात्रै तपाईँ हामी सुरक्षित हुन सक्छौँ। त्यो काम राज संस्था माध्यम हुनसक्छ, अन्यथा सम्भव छैन। नभए यो व्यवस्था अरू 2-3 वर्ष यो व्यवस्था तपाईँहरूले बोकिराख्नुभयो भने देश हिजो माओवादी र संसदवादीको नाममा जसरी युद्धमा गयो त्यसरी देश युद्धमा फस्छ।
हस्, तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
मौका दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।